हो केटा?
फ्रुटी भनेर किनेको, दुध परेछ।
फ्रुटी भने किनेको कि दुध भने किनेको? गाइस, जापानको यहाँ ट्राफिक नियम देखाएको छ, उता रेड लाइट छ, सबैले थाहा होला। त्यही पनि अब नेपालतिर भएको होला, जापानमा भएको होला, यस्ता मुख देखाइराख भन्नु होला। अब उता चाहिँ गाडी हाँकेर आइरह नि त, त्यहाँ रेड लाइट छ, ग्रिन लाइट हुने बित्तिकै त्यहाँ रोक्छ सबैले। हेर्दै जानुहोस् है, अब ग्रिन लाइट पो कहिले हुने हो? ल जाम, ग्रिन लाइट पऱ्यो, जाम हो, रोकियो सबै। ल हिँडेको अब। ल गाइस, हामी चाहिँ अब हिँड्ने गएको हो। कता हो दाइ? सेन्पाई दाइ, हेलो गरिदिनु यता। निन्दै हुनुहुन्छ।
Hold me close till I get up.
ल hello guys, good morning and namaste, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। अनि जापानमा फर्स्ट डे, हिजो चाहिँ फर्स्ट डे थियो, आज चाहिँ सेकेन्ड डे हो। त्यही पनि आज नि अब यताउता गर्न छ नि त। अनि हामी चाहिँ आजै ढिलो उठ्यो फेरि, 7:30, 8:30 बजे कलेज जानु छ, स्कुल गएको। अनि आजै ढिलो 7 बजी लागिसकेको छ, ए 8 बजी लागिसकेको छ। अब यसो चाउचाउ पकाएर खाएर जान पर्ने हुन्छ। अनि त्यही हो, अब रेडी भएर यसो नुहाउनु पनि छ। भेट हुँदै गरौँला अहिले। अहिलेलाई चाहिँ बिदा लिएँ है त, खाना बनाउँछु। ल गाइस, आज चाहिँ फर्स्ट डे है गएकोको। अनि के के जाति यताउता कार्डहरू बनाउँछ, सेड्युल चाहिँ त्यो उसमै छ। अनि हामी चाहिँ अब हिँडिदिनु लाग्यो। साथी ढिलो भइहाल्यो रन। ल निस्किएपछि अब बाहिर गएपछि भेटौँ न है त। रेडी भइदिएको पुरै लथालिङ्ग भट्टाभुङ्ग जिन्दगी यार। फर्स्ट डे चाहिँ यस्तो हुन्छ भन्छ। ब्यागमा उसहरू डकुमेन्टहरू हालेको होला नि। हुन्छ नि, त्यो भए। ल। ल साथीहरू, अब निस्किनु लाग्यो। यस्तो छ, यहीँ हामी बस्छ, यहाँबाट रुम छ, यस्तो छ भ्यू रुमको। ए आइयो, ठ्याक्कै आउनु लाग्यो यहाँ। ल ढिलो भइसक्यो। गाइस, हामी चाहिँ अब हिँड्ने गएको हो र। कता हो दाइ? सेन्पाई दाइ, हेलो गरिदिनु यता। निन्दै हुनुहुन्छ। ए उठा हो। यहाँको ट्राफिक नियम फेरि यस्तो उस्तो लौडा लसुन छ, कुरै नगर्नु। बाटो हेरी हेरी हिँड्नुपर्छ। यस्तो छ जापानको फर्स्ट डे। हजुर। ए अनि कहाँबाट प्रगति हुन्छ त? 2 बजे सुतेको हिजो।
एक्जाम छ आज हाम्रो।
हामी ठ्याक्कै 7 बजे उठेको यार।
एक्जाम पढ्नु होला।
उठेर हल्का नास्ता बनाएर आएको। लास्टै ढिलो भयो। निन्दै हुनुहुन्छ हेर्दै।
बिहान 2 बजे खानु।
ठिक छ ल। अब हिँड्ने खाएको फर्स्ट डे हो आज। के के जाँदै ब्याङ्क उसको होला सायद, स्याकुसो जानुपर्छ होला। त्यसपछि भोलि ब्याङ्कको होला सायद। यताउता काम छ। अब के के हुन्छ, कस्तो हुन्छ, गएकोमा त बनाउन पाइन्न अरे भिडियो। अब यही हो। See you, baby. ल साथी, अब हामी कहाँ हिँडेको? हाई, पासपोर्ट मोटे, जाइरो कार मोटे। हामी चाहिँ अब स्याकुसो हिँडेको। लाइन लाएर केटाकेटी लाइन हिँडेर राख है। त्यो अर्को नि आउनु भयो।
Bye bye Nepal.
यस्तो नेपालमा भएको अँगाली मार्दै हिँडिन्थ्यो के अरे लाइनमा, पुरा नियम फलो गर्नुपर्ने यसको बाबुको ठाउँ। साथी, यहाँ हाम्रो रुममेट दुईजना हामी फेरि बागलुङे र गुल्मेली, ए पर्वते र गुल्मेली होइन। के रे तिमीलाई विरट्टै लाखार भन्छु कि? हँ? विरट्टै लाजै गर्छ त, अब त हाँसो हो के? त्यही त। 3-4 दिन हाँस्ने अलि पछि। खै? ए, आइज होइन, अलि अघि लाइनमा। हो, यही हो। फर्स्ट अब के भन्छ, नगरपालिका अफिस हिँडाल्थ्यो, त्यहाँ गएर एड्रेस यताउता गर्नु, भोलि ब्याङ्क अकाउन्ट खोल्ने होला सायद। पर्सि टेस्ट छ, त्यसपछि निचोबी, गेचुबी चाहिँ वेलकम प्रोग्राम छ।
हाई रस यस्तो लाइनमा सबैजना line by line, left right left right left. मेरो छुट्टै सानमा यतातिर मेरो ह्यान्डसम भएर उनीखेरि केटीहरू एउटा छैनन्, के भन्न सकिन्छ र, गाह्रो छ। 大変ですね、日本の生活はとっても大変です。簡単とじゃない。簡単じゃない、大変です。यहाँ सिङ्गोमा उभिएर अब उता रेड लाइट बलिरह, ग्रिन लाइट बल्यो भने जानु पर्ने हुन्छ। भङ्ग। Go go go. यस्तो अहिले बुझ्न पर्दैन कि, अलि पछि बुझौँला। सिङ्गो यस्तो ट्राफिक नियम टोकियो डेज निरहन। यो अहिले घर जाने बाटै भुलिने भयो त यार, घर जाने बाटै भुलिने भयो। ओ मिन्नासान, लाइन लाइन लाइन। गाडीहरू हेरौँ त, यहाँ गाडीहरू कति चिल्ला चिल्ला गाडी छ। पोर्से हो र? होइन चाहिँ क्या होस् यो होइन, यहाँ जापानिजै होला। यहाँ चाहिँ मोडिफाई चाहिँ लिगल छ अरे। यस्तो इटुक त बाइक पनि साइलेन्सर चेन्ज गरेर खतरा मोडिफाई गरेर हिँड्छ। केटाहरूलाई सबैलाई विरत्तो लाग्छ होला कि, तिमीलाई कस्तो लागिरह नि? रमाइलो लाग्छ कि नरमाइलो लाग्छ? मान्छे मलाई त हिजो त सुनसान नै यार, चिनी गाडी त अलिक कस्तो सुनसान हो र यो ठाउँ। अँ लास्टै के यत्रो ठुलो सहर त होइन, मान्छे खै काठमाडौँभन्दा ठुलो सहर होला होइन, मान्छे त ज्यानै हितोका ज्यानै नि। यो टोकियो इन्टेरियर त्यतातिर उताबाट उस्केको थियौँ कि हामी यता। ए साथी, हामी उस त्यहाँदेखिबाट हो भने जाने होइन होस्टेल, ऊ त्यहाँबाट हो भने जाने होस्टेल, होस्टेल जाने कि होइन र?
हामी बस्ने ठाउँमा त्यहाँबाट तलबाट हो।
अँ यहाँबाट पनि गइन्छ, हिजो यहीँबाट ऊ टोकियो इम्पिरियल त्यहीँ हो त। यहाँबाट आएर कता कता आएर गइरहेको थियो के अरे। हाई अरिगातो गोजाइमासु। यस्तो रोकिदिनु रहेछ त्यो मारे भनेपछि बाटो हो, मैले हिजो गएको चिल्लियो यार। यतैतिर झैँ लाग्थ्यो साथी।
भन।
अब के गर्न सकिन्छ र, कामै छैन होइन। लगन वा वाटर के भन्छ यार, यो इकेबाना गाडी राखेको छ यो कस्तो मजाले। इकेबाना भनेको फ्लावर एरेन्जमेन्ट त यो पनि त्यसैमा पर्छ होला। कस्तो दामी हो क बामारुम पाहाड चाहिँ सबै छोटो मात्रै। अरिगातो। कति टाढा यिनीहरू त यार। ल अहिले भेटेर गरौँ न साथीहरू यार, हिँडेको हिँडै भयो, 4 मिनट भइसक्यो त। ल यहाँ चाहिँ केटाहरू अब खाना खान लागिरहेको नास्ता। फेरि वाइफाई भन्छ भन्छ, त्यो फ्री वाइफाई रहेछ टन्न। अब फ्री वाइफाई चलाउनु लागि 3-4 घन्टा कुर्नुपर्छ अरे, एकदम शान्त तरिकाले भन्नुपर्छ अरे। ए हल्ला भयो हल्ला भयो, हल्ला नगर, दिदी गयो थापेटे थापेटे। ए के हो केटा?
होइन र, फ्रुटी भनेर किनेको दुध परेछ यार।
फ्रुटी भने किनेको कि दुध भने किनेको? मिल्क।
होइन र, मिठै छ, के गर्नु त नि अब, खाइदिउँ कसो बस्छ। के मिठै छ।
झुकायो होइन।
ल म चाहिँ यहाँ। ल गाइस, हाम्रो चाहिँ जाइरो कार्डमा यताउता छाप लाग्यो। अब हिँडेको स्याको सेउको काम पनि भ्याइयो। अब खै कहाँको गएर थाहा हुन्छ के के गर्ने कसो गर्ने भनेर। सबैजना साथीहरू यतातिर छौँ बिजी। इसो ग्यासिडेस ए खतरा खतरा उस छ यार। यो त केही होइन टोकियोको लागि त, त्यो पनि राम्रो, नेपालभन्दा त राम्रो छ, तर नेपाल नै राम्रो मेरो लागि। 10 वर्षपछि फर्किन्छु, त्यो 32 वर्ष हुन्छु मेरो। अब मलाई त त्यो हेलिकप्टरमा हिँडेको सम्झिँदाखेरि त नजाने म त बरु यतै बोलाएर केटीहरूलाई यतै बिहा गर्नु सोच्दैछ मेरो यार। डर लाउँदैछ अलिअलि। पुरै आफ्नो धुनमा हामीले यस्तै रहेछ जापान, कोही आफ्नो नहुने को छ र।
म केटाहरूले एक महिना अगाडि आइसक्यो गरेर
ल guys, welcome to my vlog. के अरे नाम
जितेन्द्र शाह।
के अरे?
जितेन्द्र शाह।
जितेन्द्र सान। इरास्याई। निहोङ्गो दे हानासिमास्यो। म त जापान आएको एक दिनमै जापानिज भइसकेँ के, जापान मुखमै झुन्डिने के हजुर। चेट्टो मात्रै एकछिन रुक है, यता उता हेर।
छैन।
यो त्यो टावर देखिया, उ त्यो टावर देखिया।
यतै हो नि। हामी चाहिँ अब रुमतिर फर्केको।
रुममा आएको जाला।
तिमीलाई थाहा नि बाटो, तिमीलाई थाहा होला।
मलाई थाहा।
ल सब हामी चाहिँ रुमतिर हिँडेको। आजको काम चाहिँ भ्याइयो स्याकेसोको।
भइसक्यो। अब पर्सि
पर्सि तिमीहरूको पर्सि होइन?
पर्सि 9 बजेतिर ब्याङ्क एकाउन्ट खुल्छ, अनि 1 बजेतिर टेस्ट हुन्छ जाबोको, इङ्ग्लिस निहोङ्गोको। अनि 21 तारिक, 21 अप्रिल 21 तारिकको welcome programme छ। सबैजना फर्मल ड्रेसमा त्यो घरबाट आएको जुत्ता सोक पनि इमिडिएटली छ, त्यो पनि लगाएर कोट प्यान्ट सर्ट त्यो त फर्मल नै भयो, सबै त्यस्तै गरेर
सुट प्यान्ट
पात्तिर जानु भयो नि त आफ्नो साइडमा।
आउनु पर्यो 21 तारिक।
यता पाततिर। ए इलाक, ए इलाक मगर भाषा पो बोल्न आउँछ यार।
भाषा नि है।
ल यो जापानको कस्तो लागिरहेको छ जापानमा फेरि साथीहरूलाई?
ए एकदम
राम्रो बिन्दास।
ए दुई तिनटा तरुनी भयो नि त, यसो घरतिरै गइन्न होइन।
जिन्दगी एकदम फ्रेस छ अरे।
निहोनमा नि जापानमा त जापानमा एउटा पनि फोहोर मिल्दैन यहाँ, सबै प्रोपरली फ्रेस नै छ, एउटा पनि फोहोर मिल्दैन के।
ए ठिक छ।
म भनिरहेको छु तिमी आइज, सबैजना आइज जापान, नेपालको सबै स्टुडेन्ट।
आइजे गाडीहरू हो क्या, नबस नेपालमा। त्यही हो, कता कता हो हामी
अब हेर्ने हो
हेर है, हामी त हुन त चिनिन्छ,
तर यस्तो हो क्या, साथीसँगै हिँड्नेको भन्दाखेरि भन्नाले के चिनेको साथीहरूसँग भन्दा एक्लै हिँड्यो भने धेरै बुझिन्छ क्या।
एक्लै चिनिन्छ कि आफैले बुझिन्छ। त्यही हो भइरहेछ काम कारबाही, हेर्दै हिँडिरहेछौँ। कता हाम्रो होस्टेल नजिकै छ छैन त। यिनको तिम्रो अझै टाढा छ कि हाम्रो भन्दा नि होइन? होइन साथी, नाम के अरे फेरि भुल्छु क्या म, छिनको छिन।
जितेन्द्र सर
जितेन्द्र, जितेन्द्र, अब हरि याद गर्छु।
त्यो यो
जितेन्द्र,
निहो नामा हो, निहो निमा नामा हो, जितेन्द्र डोडा, जितेन डोडा।
जितेन डोरा, जितेन्द्र सान। कता कता पेट कालकुल लाउनु लाग्यो।
यो खोज्नु पऱ्यो। अब यो हामी यहाँ जाने, यो खोजेर अनि यहाँ पुग्नु पऱ्यो क्या।
हेर ल,
यहाँ आएको त्यो उस छ क्या।
हो कि आमा आएको यही त हो नि।
यो बाटो यता जाने क्या हामी अब।
ए हो, ए ल, तिमीले पनि भ्लग बनाउँछौ र?
हेलो गाइज,
होइन,
बनाउन मुलाई जापानमा लुट्ने हो क्या सबै।
मैले मोबाइल किन्ने र प्लान बनाएको, यहाँ आएर किन्ने भनेर नबनाएको। त्यो भएर पैसा अलि धेरै लिएर आएको नि त मैले।
हो,
अब आएर ट्याक्कै एउटा मोबाइल चाहिँ
सुरु गर्नुपर्छ कि
युट्युबमा राख,
त्यहाँबाट दाइले
सोसियल मिडियाबाट, युट्युब, फेसबुक, टिकटक जताततै हो।
युट्युबमा पोस्ट गर्छु। कति फलोवर छ?
युट्युबमा त नयाँ अकाउन्ट अहिले 100 पुगेको छ। टिकटक र फेसबुकमा चाहिँ राम्रै छ फलोवर।
मेरो 5000 छ टिकटकमा,
वा पुरा के भन्छ अरे युमै हिटो देश नै।
फेसबुकमा 27,000, टिकटकमा 1000,
टिकटकमा कति छ?
टिकटकमा 36,000, 36,000।
हँ
हामी यता हो रे, त्यसो त हो।
ल रुक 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 रुक, यता आएर हेरेर जाऊ है।
ल
यसो फेसबुकमा कनेक्ट आउन, अहिले साँझ घुम्न निस्क्यौँला हुन्न? फेसबुकमा उस हुन्न, साँझ घुम्न निक्लिउँला क्या अहिले। एकछिन गेसेकै गएर। ओहो कति राम्रो भन्न हेर। हामी चाहिँ हाम्रै बाटो हिँडिराखौँ। कता हो साथी यहाँ बाटो?
अब हेर्ने हो कि यहाँ यो देखियो होइन, यामाको देखियो नि। अब एउटा बन्न लाग्यो, यो त कटिसक्यो। यामाको यो हो, यो एलसिडीको यो हो। अब यसपछिको यो हेर, यो
कुन छ?
यो
अलि परे
यो भइहाल्यो। यो हो कि यो चाहिँ। त्यसपछिको यो हेर, यो टाबाको भन्ने लेखेको, टाबाको
टाबाको लेखेको आएर भित्र के हो? कतै ज्ञानु त हुने होइन, हराउने त होइन। भोक लागिरहेको भयो त गएर चाउचाउ खान लागेर। यही जापानको सडक।
तिम्रो डेन्जर भोक लाग्दो रहेछ है। आजलाई त चाहियो नि त।
एकदम। ल गाइस, जापानको यहाँ ट्राफिक नियम देखाएको छ, उता रेड लाइट छ, सबैले थाहा होला। त्यही पनि अब नेपालतिर भएको होला, जापानमा भएको होला त यस्ता मुख देखाइराख भन्नु होला। अब उतातिर गाडी हाँकेर आइराख नि त, त्यहाँ रेड लाइट छ, ग्रिन लाइट हुने बित्तिकै त्यहाँ रोक्छ सबैले। हेर्दै जानुहोस् है, अब ग्रिन लाइट पो कहिले हुने हो? कुरेर बस्ने उस त्यहाँ चाहिँ हो यो नयाँ आउनलाई त्यहाँ चाहिँ अब ग्रिन लाइट बल्छ तलपछि, त्यसपछि बल्ल जानुपर्ने हुन्छ। कस्तो फोहोर देख्छु कि
यहाँ नाममा यो आउनु
हँ
राम्रो आउनु भयो।
त्यस्तै हो कि। ए मा मैले हेर्छु ए कस्तो नबोलेको ग्रिन लाइट फेरि यार। ल जाम, ग्रिन लाइट पऱ्यो जाम, अब रोकियो सबै। ल हिँडेको अब धन्न हिँड्दाखेरि मोबाइल चलाउनु नपाइने सिस्टम छैन, नत्र गाँर फट्थ्यो। हाम्रो गएको रेउ चाहिँ आउन लाग्छ।
त्यो तिम्रो जबले याद छ तरकारी कति किनेको अरे? तरकारी चामल 2000 भइहाल्यो, म दिन्छु कि अहिले।
अहिले टाइम लाग्यो त्यो।
नत्र तिमीले ल्याएको सामान एउटा लेख्नु पऱ्यो कि है, एउटा कपीमा के पानामा सजिलो हुन्छ नि त। सम्झिन गयो सम्झिन्न नि त फेरि, कहिले तिमी मात्रै पर्न सक्छ, कहिले म
580 अनि 2 4000 त्यति हो क्या।
5 4000 हो, त्यसलाई डिभाइड गरेर अलि उस गरेर मैले त्यहाँ साटेको फेरि पैसा।
ल ल हिसाब गरेर ए ल यही हो। अब यतातिर आँटे। ए के के हो के के हो? वा सुगै आउन ल ल उस त्यो पर देखाएको। हामी चाहिँ बस्दा बस्दा झ्याउला त्यो अब यसो बाहिरतिर निक्लिनु लागेको, ठाउँ चिन्न पऱ्यो नि त, रुमभित्र बसेर मात्रै भएन।
नजर
ए
मोबाइल राखेको छ है
कता चाहिँ घुमाउने?
अर्को।
ओहो नियन्त्रण बाबा नारायण, कता घुमाउने?
उता
यता लाउनु नै लाउनु नै भनेको
लगाइसकेको थिएँ,
फर्स्ट टाइम
भित्र राखेको थिएँ, छोडिदियो।
यहाँबाट पेपर हाल्ने। ल हिँडेको अहिले भेट्दै गरौँ ल। यहाँ रुमको चापी लाउने गाँड फाटो फेरि यार। ल गाइस, हामी चाहिँ पढ्ने गएको यही नाम चाहिँ के के छ यो मिलाएर पढौँ।
फुकुसीमा मेडिकल कलेज।
मैले है गएको मार्ने मात्रै है मारे बुझ्यो, अरू बुझेन। यो नियोङ्गो यो यताको मिलाएर बुझौँ होला। बाहिर त निस्क्यौँ, कहाँ निस्क्यौँ निस्क्यौँ भन्छ, धन्य स्कुल आउने बाटो मात्रै थाहा रहेछ। अरू
तिम्रो त्यहाँबाट गए पर्को, तिम्रो तल भन्ने कि माथि भन्यो थाहै भएन कि हामीलाई।
खै मुला अचम्मै ला साथीहरूको होस्टेल यसो नजिक सुपाखा कता
उतै हो यार, यता त होइन यार, उतै हो नि, यता त्यता।
उतै यो हुनलाई त्यही हो, हाइवेदेखि हाइवेको साइडमै पर्छ क्या यो।
यिनीहरू माथि कि तल भन्ने झुकेको म त।
भग्ने बनाउनु लगाइ सब हामी चाहिँ खानु लाग्यो। ल हालिहाल्यो साथी, ल्याम ल्याम खाइदिने।
ल म यति खान्छु, तिमीले त्यति खाऊ।
ए
भोग्नु मलाई ठिकै छ कि।
ल ल यतातिर ओभन छ, यसको युजै भएको छैन। यता त्यहाँ मरमसला के के सबै छ। मेरो रुम त त्यो भयो, यता त्यो टुर त पछि दिउँला।
टुर भित्र ऊ छुटेको रहेछ कि त्यहाँ, त्यहाँ ऊ छुटेको रहेछ कि, पसिन्छ पसिन्न होला।
यहाँ गोमी भएको चाहिँ छैन, यस्ता राखेको छ। हजुर हो
उसिँदो रहेछ।
सुरु सुरुमा भएको भएर यस्तो गर्नुपर्छ होइन, डर देखायो क्या भाइन्छ त्यसले हिजो फेरि।
फोहोर नगर्ने भन्छ।
ल ल खाइहाल्नु। मैले त त्यही उसमा नि खान्थेँ होला यार। अझ खाना खानु लाग्यो, खाना खाएर सुत्न पर्ने हुन्छ, फेरि आराम छिटै सुत्न पर्ने हुन्छ, नत्र त यहाँ आज बिहान हतार हतार भयो, त्यही पनि केही भएन। भोलि चाहिँ 9 बजी पुग्नु हो, त्यस कारण छिटै सुत्न पर्ने हुन्छ। गाइस, आजको दिन पनि यत्तिकै बितिहाल्यो, अति छिटो बितिहाल्यो दिन त थाहै हुन्न। अब सुत्न लागेको, मस्त सुतिन्छ, अलार्म राखेर सुत्छु आज चाहिँ। नेपालमा त 6-7 बजिरहेको होला, यता त 10 बज्न लागिसक्यो। त्यही हो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानलमा सब्सक्राइब गर्नु होला। Bye bye, good night, love you all सबैजनालाई।